यति बेला चाहिँ भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल यति बेला यो बागलुङ आइपुग्नु भएको छ। यो बडिगाड गाउँपालिका वडा नम्बर 2 को खर्वाङ हाँडी खोलामा उहाँलाई स्वागत गरिरहनु भएको छ बागलुङ क्षेत्र नम्बर 2 का माननीय सोम शर्मा सहितको टोलीले। र यति बेला गुल्मी क्षेत्र नम्बर 1 का माननीय सागर ढकाल, त्यस्तै गरी हाम्रो अर्घाखाँचीका माननीय सहितको टिम यहाँ छ।
लाग्नुहोस् न, लाग्नुहोस्।
यहाँका स्थानीय र विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका बागलुङ अध्यक्ष ढलेन्द्र रायमाझी सहित नेता कार्यकर्ताहरूले पनि स्वागत गरिरहनु भएको छ। माननीय मन्त्री सुनिल लम्साल उहाँ चाहिँ खास गरी यो विभिन्न सडकहरूको अनुगमन गर्दै यहाँ आइपुग्नु भएको हो र आज ढोरपाटन पुग्ने उहाँहरूको योजना छ र उहाँ स्वयं आफै यो रातो बुलेटको यो गाडीमा आफै ड्राइभ गरेर यहाँ आइरहनु भएको छ। र यति बेला हामीसँग यही बेला चाहिँ विद्युत अवरुद्ध भएको छ।
2 घन्टा 2 घन्टा भन्दा भन्दै बल्ल बल्ल अलिक 10 मिनटभन्दा अलिकति
अब सबै ठाउँमा अब साथीहरूलाई भेट्नै पर्छ, किन ढिलो ढिलो भयो, केही छैन। भोलि उताबाट फर्किँदा फेरि उज्यालो हुन्छ नि त, अहिले अँध्यारो भयो नि, भोलिको लागि नै टार्गेट लिउँ।
धेरै बस्नु भएको छ साथीहरू र रात
हामी उता गइन्छ नि होइन, ढोरपाटन बसिन्छ नि होइन।
हाम्रो डेस्टिनेसन त्यही नै छ।
अब के साथीहरूसँग भोलि भेट हुन्छ कि के हुन्छ?
हामी केही साथीहरू माथि नै जान्छौँ, भोलि फर्किने बेलामा अरू साथीहरूलाई यहाँ तल बाटोमा भेटौँ।
एक ठाउँमा हाम्रो बागलुङको विषयमा पनि दिनुपर्ने होला नि त,
ढोरपाटन गएर बसौँला एकछिन बेलुका।
बजेटको विषयमा थाहा छैन नि त उहाँहरूलाई त, अब बजेट किताबमा देखिँदैन गएको छ।
फर्केर आउँदा हामी
हुन त मैले आज सन्दीप खर्कमा त भनिसकेको छु, हेरेको भए चाहिँ त्यहाँबाट बुझिन्छ होइन।
फर्केर आउँदा हामी ढोरपाटनको बुर्तिबाङमा विशेष गरी हाम्रो केन्द्र पनि हो, त्यहाँ बसेर बजेटको बारेमा सबै विषयमा आउँदा छलफल गर्छौँ। आज हामी अब सक्ने साथीहरू त्यहाँ जान्छौँ ढोरपाटनसम्म अब रथलाई
हुन्छ ल, त्यहाँ भनेको छ कि नै कतिजना हुनुहुन्छ?
सबै भनेको छ मैले, कुराकानी भइरहेको छ अहिले, कम्युनिकेसन भइरहेको छ। त्यसो भए केही छ,
अहिले त केही छैन,
भोलि मजाले डिटेलमा भनौँला नि।
भोलि बसौँला मजाले त्यहाँ आएर। भोलि फर्किने बेला एकछिन साथीहरूलाई भन्नु होला तल घरमा।
होइन, त्यहाँ बुर्तिबाङमा भनौँला नि।
बुर्तिबाङ छुट्टै भयो, बडीघाट छुट्टै भयो नि त। फेरि बडीघाटको केही साथीहरू गोदीमा माथिका साथीहरूलाई बुर्तिबाङमै भोलि झरौँला। अहिले पनि जान्छु बुर्तिबाङमा त, त्यहाँ साथी पनि कुरिरहनु भएको छ। त्यसो भए निस्कौँ अहिले है। ओहो ल, स्वागत छ तपाईँलाई है।
माननीय मन्त्री लम्साल आफै ड्राइभ गरेर अब ढोरपाटन जाँदै हुनुहुन्छ। पूर्तिबाङसम्म मध्यपहाडी लोकमार्ग हुँदै जानुहुनेछ भने पूर्तिबाङबाट माथि लागिसकेपछि सालझन्डी ढोरपाटन सडक हुँदै आजै पूर्तिबाङ के अरे आजै ढोरपाटन पुगेर बस्ने गरी कार्यक्रम रहेको छ। उहाँ सायद सिडिओ सहितको टिम हुनुहुन्छ, उहाँहरू सबैजना चाहिँ जाँदै हुनुहुन्छ। सुरक्षाको सबै टिम, जिल्लाको सबै सुरक्षा सबै टिम चाहिँ यहाँ केन्द्रित भएको छ। र यसपछि केही पूर्तिबाङमा र प्लस भोलि उहाँ फर्किने बेलामा चाहिँ पूर्तिबाङमा अन्तर्क्रिया गर्ने र यहाँको बारेमा उहाँले बताउने भन्ने कुरा चाहिँ भएको छ। र माननीय मन्त्री सुनिल लम्सालले अहिले अगाडि लाग्नु भएको छ। ल, एकदम यहाँहरूको यात्रा एकदम सफल शुभ रहोस्। ल नमस्ते सबैजनालाई। हस्, यतिन्जेल भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अरू कार्यक्रमका लागि पेजलाई फलो गर्दै गर्नुहोला। नमस्कार।